बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने। यो हो जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ आजको विशेष कार्यक्रममा। आज हामी काठमाडौँ जिल्लाको कपन चुनिखेल वडा नम्बर 13 मा अवस्थित शक्तिशाली भगवती काली मन्दिरको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। करिब 300 वर्ष अघि बोहरा बन्धु परिवारले गुरु तथा कुलदेवताको रूपमा स्थापना गरेको यो मन्दिर आज पनि भक्तजनहरूको आस्था र विश्वासको केन्द्रका रूपमा ख्याति कमाइरहेको छ। यहाँ दैनिक अखण्ड बत्ती प्रज्वलित हुन्छ। पूजापाठ र धार्मिक कर्मकाण्ड निरन्तर रूपमा सञ्चालन भइरहेको छ। यस मन्दिरमा विशेष गरेर सधैँजसो भिड हुने गरेको छ, तर पनि विशेष गरी दशैं, जनै पूर्णिमा, असारे पूर्णिमा, चण्डी पूर्णिमा र धान्य पूर्णिमामा हजारौं भक्तजनहरू यहाँ भेला हुने गर्दछन्। यस मन्दिरमा पूजाआजा र भाकल गर्नाले रोकिएका काम बन्ने, निसन्तान दम्पतिले सन्तान प्राप्त गर्ने विश्वास रहिआएको छ। तर यहाँ पूजा गर्दा विशेष सावधानी अपनाउनु पर्छ भन्ने मान्यता पनि रहेको छ। भक्तजनहरूको अनुसार यदि पूजा विधि गलत तरिकाले गरियो भने ठूलो दुर्घटना घट्न सक्ने पनि उनीहरूले बताएका छन्। यहाँ पूजा गर्न आउने भक्तजनहरूलाई पुजारी र समितिले नियमअनुसार पूजापाठ गराउन निरन्तर ध्यान दिने गरेका छन्। न कि पूजा विधि गलत भयो भने अझ ठूलो क्षति पुग्न सक्छ भनेर पुजारी र समितिले यस कुरामा विशेष ध्यान दिने गरेको छ। यस मन्दिरले पनि छुट्टै महत्व र आस्था बोकेको छ। लगभग 3 शताब्दीदेखि निरन्तर बोहरा बन्धु परिवारले पूजा गर्दै आएको यो मन्दिर उनीहरूको लागि मात्र नभई सम्पूर्ण समाजकै आस्था र परम्पराको धरोहर बनेको छ। यो मन्दिर केवल बोहरा र बन्धु परिवारको लागि मात्रै होइन, सबै मानिसहरूको लागि निर्माण गरिएको हो। यस मन्दिरमा टाढा टाढाबाट पनि भक्तजनहरू यहाँ पूजापाठ गर्नका लागि आउने गर्दछन्। यस मन्दिरमा पूजापाठ गर्नाले सोचेको पुग्ने र आफूले चाहेका कुराहरू सजिलै प्राप्त गर्न सक्ने जनविश्वास रहेका कारणले गर्दा पनि धेरै टाढादेखि यहाँ भक्तजनहरू आउने गर्दछन्। गुरुको निर्देशनमा बनेको समितिले यस मन्दिरमा धार्मिकदेखि सामाजिक काम पनि अनुशासित तरिकाले गर्दै आइरहेको छ। यस मन्दिरलाई लिएर भक्तजनहरूको अनुभव फरक फरक भए पनि भावना र आस्था भने एउटै रहेको छ। काली भगवतीलाई भाकल गर्दा मनोकामना पूरा हुने, मन्दिरमा प्रवेश गर्दा मानिसमा एक अद्भुत शक्ति र ऊर्जा प्राप्त हुने जस्ता विभिन्न आस्था यस मन्दिरले बोकेको छ। कपन चुनिखेलको भगवती काली मन्दिर केवल धार्मिक स्थल मात्रै होइन, 3 शताब्दी लामो आस्था, परम्परा र सामाजिक एकताको प्रतीक पनि हो। आज पनि यो मन्दिर अखण्ड बत्तीको उज्यालो जस्तै भक्तजनहरूको जीवनमा आस्था, शक्ति र प्रेरणा बोकेर निरन्तर चम्किरहेको छ। यो मन्दिरको सकारात्मक प्रभावले गर्दा पनि यहाँ भक्तजनहरू दर्शनका यो मन्दिरको सकारात्मक प्रभावले गर्दा पनि यहाँ भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्। नजिकका ठाउँबाट मात्रै होइन, टाढा टाढाबाट पनि यहाँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईहरूको पनि मठ मन्दिरको बारेमा चर्चा गर्नुपर्नेछ र तपाईहरूको मठ मन्दिरमा बत्ती बाल्नका लागि आवश्यक सामग्रीहरूको पनि अभाव भइरहेको छ भने कृपया हामीलाई सिधा सम्पर्क गर्नुहोला। हामीले जो सकेको यहाँहरूलाई सेवा गर्न हामी तयार रहेका छौँ। भोलि फेरि हामी यस्तै फरक प्रस्तुति लिएर उपस्थित हुनेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हौस् त, नमस्कार।